ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा डबल अहिंसक बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल वैशाख 11 गते शुक्रबार, तदनुसार 24 अप्रेल 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे अब फर्केर घर जानु छ, त्यसैले देहभानलाई भुलेर आफूलाई असरी आत्मा सम्झ, सबैसँग ममत्व मेटाइदेऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, सङ्गम युगमा तिमी बच्चाहरूले बाबाबाट कुन अक्कल सिक्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, तमो प्रधानबाट सतो प्रधान कसरी बन्ने, आफ्नो तकदिर उच्च कसरी बनाउने, यो अक्कल अहिले नै तिमीले सिक्छौ। जो जति योगयुक्त र ज्ञानयुक्त बनेका छन् उनीहरूको त्यति नै उन्नति भइरहन्छ। उन्नति गर्ने बच्चाहरू कहिल्यै पनि लुक्न सक्दैनन्। बाबाले हरेक बच्चाको कर्मबाट बुझ्नुहुन्छ कुन बच्चाले आफ्नो तकदिर उच्च बनाइरहेको छ।
गीत मरना तेरे गली में, मरना तेरे गली में, जीना तेरे गली में, मरना तेरे गली में, जीना तेरी गली में, मरना तेरे गली में। मिट जाएगी हमारी दुनिया तेरी गली में, दुनिया तेरी गली में, मरना तेरी गली में।
अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो चालचलनबाट बाबाको वा यज्ञको नाम प्रसिद्ध गर्नु छ। यस्तो कुनै कर्म गर्नु छैन जसले बाबाको इज्जत जान्छ। सेवाबाट आफ्नो भाग्य आफै बनाउनु छ। नम्बर 2, बाबा समान कल्याणकारी बनेर सबैको आशीर्वाद लिएर अगाडिको नम्बर लिनु छ। गृहस्थ व्यवहारमा रहेर कमल फुल समान रहने राम्रो बहादुरी देखाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सतोप्रधान स्थितिमा स्थित रहेर सदा सुख शान्तिको अनुभूति गर्ने डबल अहिंसक भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सदा आफ्ना सतोप्रधान संस्कारहरूमा स्थित रहेर सुख शान्तिको अनुभूति गर्नु यो सत्य अहिंसा हो। हिंसा अर्थात् जसबाट दुःख अशान्तिको प्राप्ति हुन्छ। त्यसैले चेक गर। नम्बर 1, सारा दिनमा कुनै पनि प्रकारको हिंसा त गरिन। यदि कुनै शब्दद्वारा कसैको स्थितिलाई डगमग बनाइदियौ भने यो पनि हिंसा हो। नम्बर 2, आफ्ना सतोप्रधान संस्कारहरूलाई दबाएर अरू नै संस्कारहरूलाई प्र्याक्टिकलमा ल्याउँछौ भने यो पनि हिंसा हो। त्यसैले महिनतामा गएर महान आत्माको स्मृतिबाट डबल अहिंसक बन। स्लोगनमा बाबा भन्नुहुन्छ, सत्यसँग असत्य मिसिना साथ खुसी गायब हुन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म डबल अहिंसक आत्मा हुँ, म डबल अहिंसक आत्मा हुँ। ओम शान्ति।